भए तापनि आफ्नो आत्मा भनेको आत्मा नै हो। बोले कृष्ण कन्हैया लाल की। आत्माको परिचय लिन हामी बीच टाढा टाढा उपस्थित टाढा टाढादेखि आउनुहुने सम्पूर्ण सुन्दर साथीको चरण कमलमा प्रेम प्रणाम। माताजीको आज्ञा अनुसार मैले पनि दुई शब्द केही राख्न चाहे। सूर्यको अगाडि मैनबत्ती जति बोले पनि त्यसले केही काम लाग्दैन। माताजी भनेको मेरो लागि सूर्य हो अनि म एक असल पात्र जहाँ उहाँले छोड्नुभएका किरणको कण कण आफ्नो जीवनमा सम्हालेर प्रकाश उज्यालो बनाउने कोसिस गरिरहेको छु। त्यही पनि उहाँको आज्ञालाई शिरोधार्य गर्दै हजुरहरूबीच आफ्नो धर्मको केही परिचय दिन गइरहेको छु। सर्वप्रथम म अरू केही कुरा नभनिकन हामी कृष्ण प्रणामी, हाम्रो धर्म कृष्ण प्रणामी, हामी कृष्ण प्रणामी कसरी भयौँ अनि हामी कृष्ण प्रणामी हुनुको हामी कति धेरै भाग्यमानी छौँ। कृष्ण प्रणामी धर्म नै हामीले किन धारण गर्नु पर्यो? कति धर्म छन् होइन, कति देवी देवताहरू छन्, कति ग्रन्थ छ, कति वेद छ, किन यो कृष्ण प्रणामी धर्म नै हामीले जीवनमा धारण गर्नु पर्यो भन्ने विषयमा छोटो जानकारी म हजुरहरूलाई गर्दछु। जब यो सृष्टि नै भएको थिएन, माताजीले भनिसक्नुभयो हामीलाई, तैपनि केही कुरा हजुरलाई जोड्न चाहे। जब सृष्टि नै भएको थिएन त्यतिखेर हाम्रो परमात्मा हुनुहुन्थ्यो, त्यो थाहा छ, तर अगाडि केही भन्नुपर्छ। त्यसै परमात्मा हुनुहुन्छ मात्रै भनेर त महत्त्वै भएन नि परमात्माको, कसरी हुनुभयो त्यो बुझ्नुपर्छ हामीले। 88,000 ऋषिहरू हुनुभयो, 1.25 लाख पैगम्बरहरू भए, चारवटा वेद छन्, चारवटा उपवेद छन्, छवटा शास्त्र छ, कति छन् कति। तर किन प्रणामी धर्म नै हामीले धारण गर्नु पर्यो? ना ईश्वर ना मूल प्रकृति। त्यतिखेर परमात्मा हुनुहुन्थ्यो, त्यतिखेर के थिएन? ईश्वर पनि हुनुहुन्थेन, आदि नारायण पनि हुनुहुन्थेन, मूल प्रकृति पनि थिएन। म त्यति बेलाको कुरा गर्दैछु हजुरहरूलाई, आजको कुरा होइन। आज त यहाँ उपस्थित भएर बोलेको मात्रै हो, तर युगौँ युग अगाडिको कुराहरू हामी सुन्न पाइरहेका छौँ। अरू ग्रन्थमा जानुहोस्, अरू धर्ममा जानुहोस्, सुन्न पाइँदैन। केही पनि नै थिएन त्यतिखेर। हाम्रो पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी हुनुहुन्थ्यो। यो मैले भनेको हो होइन, विभिन्न शास्त्रहरूमा छ। अनि त्यतिखेर परमात्मा हुनुहुन्थ्यो, अनि कहाँ हुनुहुन्थ्यो त परमात्मा? उहाँ परमात्मा बस्ने जहाँ यो विश्व ब्रह्माण्ड, अणु परमाणु, ठोस तरल ग्यास केही नै थिएन भने त्यस्तो परमात्मा, त्यस्तो विशाल पुरुष चाहिँ कहाँ हुनुहुन्थ्यो भन्दा हद्द पार बेहद्दको भूमिमा। हद्द पार बेहद्द हे बेहद्द पार अक्षर, अक्षर भन्दा पनि पारी, जहाँ अक्षरसम्म पनि कुनै ग्रन्थहरूले राम्रोसँग खोजी नै गर्न सक्नुभएको छैन, त्यो अक्षर भन्दा नि पारी अक्षरातीत धामधनी, अक्षरभन्दा पनि धेरै कोष पारी अक्षरातीत बस्नुहुन्थ्यो, जहाँ हामी पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनीको नामले हामी उहाँलाई चिन्छौँ। अनि जुन धाममा गएपछि हामी कहिले फर्केर आउनु पर्दैन। एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेधावहृतेन तुल्य, दशाश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। यो कुनै मान्छेले सपनामा देखेको कुरा हो त? सपनामा एक्कासी जागृत भएको कुरा हो? होइन। यो विभिन्न ग्रन्थहरूमा नि प्रमाणित छ। जसले एकचोटि कृष्ण अनि कृष्णको पत्नी, उहाँको अर्धाङ्गिनीको रूपमा जो हामी कृष्ण भन्छौँ, हामी कहिले पनि फर्केर यो जगतमा आउनु पर्दैन। 84,000 84 लाख जीवबाट मनुष्यको उत्पत्ति कोबाट भयो थाहा छ हजुरहरूलाई? ब्रह्मा विष्णु महेश, तीन गुणबाट भयो, सत रज तमबाट। माथि त हुनुहुन्छ हाम्रो परमात्मा। अब हामीले हाम्रो वंशहरू खोज्छौँ नि, हाम्रो ठुलो उहाँ पछि उहाँ हुनुभयो, हजुरबा पछि उहाँ हुनुभयो भनेर हामी क्रमशः खोज्दै खोज्दै जाँदाखेरि हामीले आफ्नो केही वास्तविक केही गर्नु पऱ्यो भने हामीले हाम्रो वंशलाई रोज्नुपर्छ, उहाँको उनलाई समात्नुपर्छ हामीले। अब हाम्रो आत्माको, हाम्रो शरीरको त हामीलाई थाहा छ, जति पनि भन्न सक्छौँ। अब हाम्रो शरीरको कुरा भएन, अब हाम्रो आत्मा।
तर अब हामी यस्तो गम्भीर भएर सोच्नुपर्छ, विभिन्न वैज्ञानिकहरूले कस्तो कस्तो टेक्नोलोजीबाट कस्ता कस्ता कुराहरू पत्ता लगाउँछन् भने हामी त आत्माको कुरा गरिरहेका छौँ। हाम्रो उत्पत्ति कसले गर्नुभयो भन्दा सत रज तम त्रिदेव ब्रह्मा विष्णु महेश। अनि उहाँलाई त कसैले उत्पत्ति गर्नुभयो होला नि त, आफै त प्रकट हुनु भएन। उहाँलाई गर्भोदक समुद्रमा बस्नुभएको शेष नारायण भगवानद्वारा ब्रह्मा विष्णु महेशको उत्पत्ति भयो। हामीलाई ब्रह्मा विष्णु महेशले गर्नुभयो, ब्रह्मा विष्णु महेशलाई शेष नारायण भगवानले गर्नुभयो। अनि शेष नारायण भगवानलाई पनि त उत्पत्ति कसैले गर्नुभएको छ नि, आफै त आएर त्यहाँ बस्नु भएन होला शेष नागमाथि, उहाँको पनि कोही हुनुहुन्छ नि आफ्नो वंश। अनि उहाँको को हुनुभयो भन्दा आदिनारायण, जसलाई क्षर पुरुष पनि भनिन्छ, जसले विराटको अध्ययन गर्नुभएको छ उहाँहरूलाई केही भन्नै पर्दैन, मैले भन्दा भन्दै दिमागमा पुरै क्यालकुलेटर भइसकेको छ। उहाँलाई अब शेष नारायण भगवानलाई आदिनारायणले उत्पत्ति गराउनु भयो। आदिनारायण पनि स्वयं आएर बस्नु भएन होला। यो मन्दिर स्थापना गर्न कति गाह्रो भयो हामीलाई, अहिले आएर टक्क बस्नलाई कति राम्रो छ, हामी त्यसै आएर बस्यौँ त उहाँहरूको दुःख मेहनत कति छ। यस्तै गरी आदिनारायण भगवानलाई पनि कसले उत्पत्ति गर्यो भन्दा अक्षर ब्रह्मको सपनाको पुरुष, जहाँ मन बुद्धि चित्त अहम मध्ये मनबाट आदिनारायणको विस्तार भयो। अनि अक्षर ब्रह्म चाहिँ को हो त भन्दा हामीले जुन हाम्रो परमधाम भन्छौँ नि, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम धनी, उहाँ धेरै गुणले सम्पन्न हुनुहुन्छ, उहाँको केही अवगुण नै छैन। त्यो मध्ये सत, सच्चित आनन्द, सतको अनेकौँ कला, एक कलाबाट होइन फेरि अक्षर ब्रह्म। हामी सतबाट अक्षर ब्रह्म, चितबाट स्वयं राज्य महाराज, आनन्दबाट श्यामा महारानी त हामीले सुन्दै आएका हौँ, तर अनेकौँ कलाबाट एक कला सतबाट अक्षर ब्रह्म हुनुभयो। बोले कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। कथामा आउने हामी नाच्ने जाने मात्रै भयो, धेरै पहिला भयो। अब हामीले यस्तो कुराहरू पनि सोच्नुपर्छ। बोले कृष्ण कन्हैया लाल की। हामी कहाँबाट आएको रहेछौँ त? हामी गौरीटारबाट आएको हो त अहिले मन्दिरमा हो, तर शरीरको त हो नि त, आत्माको पो होइन त। शरीरको हो, तर हामीले खोज्दै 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 गयौँ भने हामी त त्यो परमधामबाट आएको। उहाँ परमधामको राज्य महाराजको सतको अनेकौँ कलाबाट अक्षर ब्रह्म हुनुभयो। उहाँले सपनामा देख्नुभएको पुरुषकोबाट आदिनारायण हुनुभयो। आदिनारायणबाट तल गर्भोदक समुद्रको शेष नारायण भगवान हुनुभयो। शेष नारायणबाट ब्रह्मा विष्णु महेश हुनुभयो। ब्रह्मा विष्णु महेशबाट हामी र 84,000 जीवहरू भए। हाम्रो चाहिँ वंश खोज्ने हो भने त्यसरी खोज्नुपर्छ। शरीरको त हामीलाई थाहा छ भन्नै पर्दैन, तर यस्तो कुरा हामीले याद गर्नुपर्छ। हामी कतिको अनि भजनमा भन्छौँ नि हामीले, हाम्रो घर कहाँ हो भन्दा हाम्रो घर परमधाम। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम हो, हाम्रो घर परमधाम हो, हाम्रो घर परमधाम,
परम धाम हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम।
हाम्रो घर परमधाम हो, हाम्रो घर परमधाम हो, हाम्रो घर परम।
परम धाम हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम।
जमुनाजीमा झिल्न गरौला, जमुनाजीमा झिल्न गरौला, पाटको घाटमा रामत गरौला, पाटको घाटमा रामत गरौला।
जीमा झिल्न गरौला, पाटको घाटमा रामत गरौला।
यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम,
घर होइन, घर होइन, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम,
हाम्रो घर परमधाम हो, हाम्रो घर परमधाम हो।
हाम्रो घर परम धाम हो, हाम्रो घर परम धाम हो।
हाम्रो घर कहाँ रहेछ खाना चाहिँ थाहा थिएन।
अनि राज्य महाराज, आज हाम्रो कथा प्रसङ्ग पनि कृष्णजी प्राकट्य हो, त्यही भएर मैले त्यही प्रसङ्ग हजुरहरूलाई भन्न गइरहेको छु। अब परमधाममा को मात्रै हुनुहुन्छ अहिलेसम्म? राज्य महाराज मात्रै हुनुहुन्छ। राज्य महाराजको सतबाट को हुनुभयो? अक्षर ब्रह्म हुनुभयो। चितबाट 25 पक्ष परमधाम र आफू हुनुभयो। अनि आनन्दबाट श्यामा महारानी हुनुभयो। अब एउटा ठुलो संसार छ, त्यो भएपछि त्यहाँ केही लीलाहरू त हुन्छ नि होइन, केही रमाइला पलहरू हुन्छ। अब एक्लै सम्भव छ त? छैन। हामी यत्रो मन्दिरमा एक्लै आएर कथा गर्ने, एक्लै आएर भजन गाउने, एक्लै मात्रै नाच्ने सम्भव छ यो? छैन। त्यही भएर सबैजना हामीले सुन्दर साथ, बनाउनु परेको। त्यसै गरी अब राज्य महाराजले पनि के गर्नुहुन्छ भन्दा आफ्नो सतबाट अक्षर ब्रह्मको विस्तार गर्नुहुन्छ। चितबाट 25 पक्ष परमधाम बनाउनु भयो सुन्दर, जहाँ हामीलाई थाहा छ परमधामको सबै कण कण हामीले सुनिरहेकै छौँ। अनि आनन्दबाट श्यामा महारानी, अनि श्यामा महारानीको पनि आनन्दबाट हामी 12,000 ब्रह्म सृष्टि, एक अर्कासँग परिपूरक। सतमा पनि सम्पूर्ण गुणहरू हुन्छ, फेरि आनन्दमा पनि सम्पूर्ण गुणहरू हुन्छ। अनि यस्तो हुँदा हुँदै के भयो भन्दा एक दिन राज्य महाराजले विचार गर्नुहुन्छ, पहिले हक्क दिल में। अब पहिला दिलमा विचार गर्नुहुन्छ, सधैँ प्रेमको कुरा हुने परमधाममा, यहाँ कहिल्यै प्रेमको कुरा हुँदैन। यहाँ परमधाममा सच्चित आनन्द हुन्छ नि, यहाँ के हुन्छ? असत जड दुःख। त्यहाँ के प्रतिबिम्ब भनेको छाया उल्टो हो, परमधामको संसार एकदम उल्टो छ। अनि हाम्रो पनि यहाँ समय हुन्छ नि, संसारमा 24 घन्टा हुन्छ, 60 मिनट हुन्छ, सेकेन्ड हुन्छ, अनि परमधाममा पनि त्यस्तै हुन्छ। परमधाममा भएर यहाँ भएको, यहाँ भएर परमधाममा भएको होइन, फेरि परमधाममा छ अनि यहाँ पनि भयो। राज्य महाराज हाम्रो को हो भन्दा हाम्रो घडीभूत स्वरूप हुनुहुन्छ, अनि हामी उहाँको द्रव्यभूत स्वरूप हो। भन्नाले दुधबाट के के बनाउन मिल्छ? पनिर बनाउन मिल्छ, घिउ बनाउन मिल्छ, दुध बनाउने सबै मेन मालिक त दुध हो नि, त्यो त त्यो परिकार हो। त्यस्तै गरी राज्य महाराज पनि हाम्रो घडीभूत स्वरूप हुनुहुन्छ, हामी उहाँको द्रव्यभूत स्वरूप हो। अनि राज्य महाराजले विचार गर्नुभयो, सधैँ प्रेमको मात्रै कुरा भइरहने परमधाममा, सानैदेखि कसैलाई हामीलाई पनि दुधै दुध मात्रै खुवाउनु मोहीको महत्वै हुँदैन, स्वादै थाहा पाउँदैनौँ र परै जाओस् हामी दुधको पनि स्वाद पाउँदैनौँ। हामी सानैदेखि प्रणामी भयौँ र प्रणामीको महत्त्व बुझेनौँ। बोले कृष्ण कन्हैया लाल कि। नभएको त बुझेनौँ बुझेनौँ, भएको पनि बुझेनौँ। यस्तै गरी परमधाममा पनि हामी 12,000 सखीहरू जहिले पनि प्रेमै प्रेमको भूमिमा, यता हेरे पनि प्रेम, उता हेरे पनि प्रेम, प्रेमै प्रेमको भूमिमा बस्यौँ। हामीले त्यो प्रेमै बुझेनौँ। सधैँ आफ्नो सानैदेखि आफ्नो मातापितासँग मात्रै बस्ने छोराछोरीले मातापिताको पनि महत्त्व बुझ्दैन। टाढा राख्नुपर्छ उहाँलाई पढ्नको लागि या जेको लागि भए पनि टाढा राख्यो भने ओहो मेरो मातापिता भनेको त परमात्मै हुनुहुँदो रहेछ भनेर त्यतिखेर थाहा हुन्छ। त्यस्तै गरी हामीले पनि राज्य महाराजको महत्त्व बुझेनौँ परमधाममा। परमधामबाट त हामी आयौँ, कसरी आयौँ? आयौँ अब गयौँ त्यस्तो भनेर हुँदैन। अब हामी के कारणले आयौँ, के कारणले जान्छौँ भन्ने कुरा हामीले दिलमा लिनुपर्छ। अनि यस्तो हुँदा हुँदै अनि के भयो भन्दा कुरै नबुझ्ने, परमधामको बुझ्दै नबुझ्ने, राज्य महाराजको प्रेमै नबुझ्ने। अनि एक दिन प्रेमकै प्रेमको कुरा हुँदाखेरि राज्य महाराजले के भन्नुभएछ भन्दा सबैभन्दा बढी प्रेम त परमधाममा मेरो श्यामा महारानीलाई भन्दा पनि अनि मेरो सखीहरूलाई भन्दा पनि उनीहरूले भन्दा पनि म बढी गर्छु। मलाई न श्यामा महारानीले त्यति प्रेम गर्नुहुन्छ न सखीहरूले, म यति धेरै प्रेम गर्छु जसको म नाप तौलै गर्न सक्दिनँ। अनि श्यामा महारानीले पनि के भन्नुहुन्छ, हे राज्य महाराज त्यस्तो होइन, म यो जति प्रेम न हजुरले गर्नुहुन्छ न मेरा सखीहरूले गर्छन्। अनि सखीहरू पनि के भन्ने, हजुरहरूको त एक एउटा स्वरूप छ, एक एउटा शरीर छ देख्दाखेरि, तर हाम्रो त ग्याङ, हाम्रो ग्रुप कति छ, हाम्रो 40वटा ग्रुप छ। त्यो ग्रुपमा हामी 300 300 300 300 विभाजन भएका छौँ। यत्रो शरीर, यत्रो रूप धारण गरेको यो शरीरले एक थोपा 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 प्रेम गर्यौँ भने हाम्रो कति थोपा हुन्छ? हजुरहरूको एक एक थोपा हाम्रो 12,000 थोपा। ल भन्नुहोस् कसले प्रेम गर्छ भन्दा बढी प्रेम गर्छु भनेर सखीहरूले पनि गुनासो गर्नुहुन्छ। अनि हुँदाहुँदै अब सबैलाई थाहा छ, फेरि हाम्रो मालिक चाहिँ राज्य नै हुनुहुन्छ भन्ने पनि थाहा छ। त्यति हुँदाहुँदै पनि आफ्नो घमण्ड हुन्छ नि, होइन मै गर्छु मै गर्छु मै गर्छु भन्ने हुन्छ नि। राज्य महाराजलाई हाम्रो प्रसङ्ग धेरै भएको कारणले मैले छिटो छिटो भने, तर त्यहाँ हामीले यति धेरै झगडा गरेका छौँ कि के भन्नु हजुरहरूलाई। अहिले पढ्दाखेरि दिक्क लाग्छ। बोले कृष्ण कन्हैया लाल कि प्राणनाथ प्यारे कि। त्यही भएर कहिले पनि घमण्ड नगर्नु, घमण्डले आफैले खान्छ। अहिले घमण्ड गऱ्यो, उहाँबाट घमण्ड गरेको भएर अहिले हामीले दुःख पाइरहेको छौँ। हामीले सुख जस्तो लाग्छ तर हामीले आनन्द मिलेको छैन। सुख भनेको एक क्षणको लागि हुन्छ, आनन्द भनेको सधैँको लागि हुन्छ। हामीलाई संसारमा आएर सुख मिल्यो तर आनन्द मिलेन। अनि के भन्नुभयो भन्दा जहाँ जसको महत्त्व बुझाउनको लागि आफूभन्दा टाढा पठाउनु पर्छ। अब मेरो सखीहरूलाई पनि मेरो शत अंश अक्षय ब्रह्मले बनाएको त्यो विश्व ब्रह्माण्ड, त्यो जहाँ लय भइरहन्छ, पलमै लय हुन्छ, सेकेन्डमै लय हुन्छ, म त्यो संसारमा पठाउन पाएँ जहाँ आनन्द भनेको त कल्पनै नगरे हुन्छ, त्यस्तो देशमा त्यस्तो ब्रह्माण्डमा मेरा सखीहरूलाई पठाउन पाएँ। त्यहाँ गएर त्यो दुःख खेल हेरेपछि बल्ल मेरो धामको याद हुन्छ अनि बल्ल मेरो महत्त्व बुझ्छन् भनेर राज्य महाराजले दिलमा लिनुभयो। सुरुमा दिलमा लिएपछि अब हामी परमधामको अष्टप्रहरको कुरा गर्छौँ। परमधाम यति ठुलो छ, यति ठुलो छ जसको नाप तौलै छैन, हामीले दिमागले सोच्नै सक्दैन यति ठुलो परमधाममा। हामी यहाँ घन्टा भनेको जस्तै, मिनट भनेको जस्तै, सेकेन्ड भएको जस्तै परमधाममा पनि समयहरू तोकिएको छ, कुन समयमा के गर्ने। जब बिहानै हुन्छ राज्य महाराज रङ्गमहलको पाँचमी भोममा संयम गर्नुहुन्छ, उठेर तिस्री भोममा आउनुहुन्छ। बिहान हामी सेवा पूजा गर्छौँ नि, तिजी भोमकी जो बडे साल ठौर बडे दरवाजे विशाल, यो भनेको पाँचमी भोमबाट तिस्री भोममा आउनुहुन्छ राज्य महाराज। 3 घन्टामा एक प्रहर हुन्छ। पहिलो प्रहरमा के हुन्छ त परमधाममा? हामी पनि बिहान उठ्छौँ, उठेपछि के के गर्छौँ? यस्तै राज्य महाराज पनि के गर्नुहुन्छ होला आफै जस्तो हजुरहरूलाई कहिले लागेको छैन, कहिले सुन्न मन लागेको छैन। हाम्रो राज्य महाराजले त परमधाममा त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होला, कतिखेर के गर्नुहुन्छ? हाम्रो आत्माको मालिक, शरीरको मालिकहरूको त कति कुरा थाहा हुन्छ, हामीलाई कति विचार गर्नुपर्छ भने आत्माको मालिकले के गर्नुहुन्छ होला भन्दा हाम्रो घरमा कति भोमहरू छ, हाम्रो पनि एउटा भोममा हामी संयम गर्छौँ, यतिखेर भोजन गर्ने हाम्रो समय तोकिएको जस्तै परमधाममा पनि के छ भन्दा पाँचमी भोममा संयम गर्नुहुन्छ। अनि पहिलो जब राज्य महाराजको आँखा खुल्छ त्यतिखेर परमधाममा 6 बज्छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। 6 बज्छ। अनि 6 बजेपछि तिस्री भोममा आउनुहुन्छ। आएपछि हामी भोग लगाउँछौँ, सिँगार हुन्छ, भोग लगाउँछौँ। त्यतिखेर 7:30 बित्छ, सिँगार गरेर भोग लगाउँदाखेरि 7:30 हुन्छ। अनि 7:30 भएपछि हामी 12,000 त छौँ, अनि 12,000ले भोग लगाउने राज्यलाई सिँगार 12,000ले गरिदिने त्यो सुहाउँछ? सुहाउँदैन, झगडा परिहाल्छ नि, धेरै ठेलाठेल हुँदैन परमधाममा फेरि। त्यही भएर राज्य महाराजले प्रेम बढोस्, प्रेमै प्रेम, झन् बढी प्रेम होस् भनेर हामीलाई विभाजन गरिदिनु भएको थियो। 40वटा ग्रुप, एक ग्रुपमा 300 जना, घर घर हिसाब गर्नु ल बिग्रियो भने 40वटा ग्रुप छ, 300 जना हामी परमधाममा छौँ। जे गरे पनि एउटा ग्रुपले गर्ने, एउटा ग्रुपले राज्य महाराजले सिँगार गर्दा अर्कोले भोग ठिक पार्न पाइयो नि त, फेरि सबै 12,000 लाग्यो भने त भ्याइँदैन काम गर्नको लागि, सेवा गर्नको लागि। अनि 7:30 बजे हामीले भोग लगाउँछौँ। अनि लगाएपछि अब हामी संसारमा कसरी आयौँ है भन्नको लागि यति भूमिका बाँधेकै फेरि हजुरहरूले नबुझ्नु होला नि, संसारमा आयौँ के कारणले आयौँ होइन। अनि 7:30 हुन्छ। अनि 7:30 भएपछि हाम्रो नाचगानको कार्यक्रम हुन्छ तिस्री भोमकै पटसालमा। त्यो यति धेरै ठुलो छ, 10 मन्दिरको लम्बाइ छ। त्यसमा हामीले नृत्य गर्छौँ। अनि हामी संसारमा आउने दिन चाहिँ कुन सखीको नृत्य गर्ने पालो थियो भन्दा नवरङ्ग बाईको नृत्य गर्ने पालो थियो। 40वटा ग्रुपमध्ये एउटा ग्रुपको पनि लिडर हुन्छ नि त, 300 जनालाई ह्यान्डल गर्ने उहाँ नवरङ्ग बाई हुनुहुँदो रहेछ। उहाँको नृत्य घाटमा फलफुल लिन गइरहेका छन् राज्य महाराजलाई भोग लगाउन, कोही फुलमाला पहिराउनको लागि फुलबाग हुरुबागमा जानुभएको छ, कोही अन्य अन्य ठाउँमा गएर 5वटा ग्रुप चाहिँ त्यो समयमा हामी संसारमा आउने दिन, आजको दिन, यो संसारको कुरा गरिरहेको छु है मैले, आजको दिन 5वटा सखीहरू बाहिर जानुभएको थियो। लगभग लगभग नृत्य गरेर सकिन थाल्यो। त्यतिखेर राज्य महाराजलाई त यो संसारमा पठाउनु छ नि त, दिनमा लिइसक्नुभयो। मेरा सखीहरूले मेरो महत्त्व बुझेनन्, अब म त्यो संसारमा पठाउँछु जहाँ दुःखै दुःख। अब लगभग 9 बज्नको लागि 10 मिनट अगाडिको कुरा, धेरै प्रसङ्ग छ तर धेरै कुरा छन्, तर हामीले आजै जति भन्दा बुझ्नुहुन्छ म त्यति मात्रै भनिरहेको छु हजुरहरूलाई। माताजीको हामीले मुखारविन्दबाट धेरै अमृतमय रसहरू सुन्न बाँकी नै छ, श्रवण गर्न बाँकी नै छ। अनि लगभग 9 बज्न 10 मिनट बाँकी छ। त्यतिखेर राज्य महाराजले के गर्नुभयो भन्दा हामीलाई चमत्कार गर्नुभयो। कहिले पनि त्यस्तो गर्नु हुँदैन थियो। 300 जना नवरङ्ग बाईका ग्रुपहरू नृत्य गरिरहेका छन् अनि बाँकी 5जना बाहिर, बाँकी रहेका ग्रुप जति नृत्य हेरिरहेका छन्। अनि राज्य महाराजले जहिले पनि प्रेमपूर्वक हामी सखीहरूलाई नजर लगाउनुहुन्थ्यो, दायाँ बायाँ कहिल्यै नजर जाँदैन थियो सखीहरूबाट राज्य महाराजको। अनि त्यो दिन के भयो भन्दा अक्षर ब्रह्म, हामी अक्षर ब्रह्मद्वारा संसारमा आयो भन्ने कुरा हामीलाई थाहा छ नि होइन। अनि अक्षर ब्रह्मलाई त कहिले चिनाउनु भएको छैन सखीहरू र श्यामा महारानीलाई। अनि अक्षर ब्रह्मले पनि कहिल्यै चिन्नु भएको छैन। अब देखा देखा गर्नु पर्यो नि, कथामा जाने एउटा माध्यम त बन्नु पर्यो नि। आज मेरा सखीहरू र श्यामा महारानीलाई म अक्षर ब्रह्मको दर्शन गराउँछु। दर्शन गराएपछि अनि थाहा हुन्छ कसको प्रेम धेरै भन्नुहुन्छ। लगभग 9 बज्न 10 मिनट जति बाँकी थियो, लगभग है, लगभग बाँकी थियो। अनि त्यति हुँदाखेरि जहिले पनि नित्य, यो चाहिँ नित्य काम हुन्थ्यो अक्षर ब्रह्मको। जहिले पनि चाँदनी चोक, परमधामको आँगनलाई चाँदनी चोक भनिन्छ, त्यहाँ आएर दर्शन गर्न आउने जाने आउने जाने भइरहन्थ्यो। त्यो कसैलाई पनि थाहा हुँदैन थियो, राज्यलाई र अक्षर ब्रह्मलाई मात्रै थाहा हुन्थ्यो यो कुरा। तर अब दर्शन, अब श्यामाजीहरूलाई दर्शन देखाउनु पर्यो, अक्षर ब्रह्मलाई देखाउनु पर्यो भनेपछि त्यो दिन राज्य महाराजले यो गर्नुभयो भन्दा पहिला एउटा साइड मात्रै दर्शन गरेर जानुहुन्थ्यो। अक्षर ब्रह्म सिंहासनमा बस्नुहुन्थ्यो, उता उत्तरपट्टि फर्केर दक्षिणपट्टि बस्नुहुन्थ्यो, उत्तरपट्टि आफूलाई फर्काउनुहुन्थ्यो, यसरी दर्शन गरेर जानुहुन्थ्यो। तर त्यो दिन यो जुन हामी संसारमा आयौँ नि, अनि त्यो सबैले मलाई हेर्नु है, एकछिन राज्य नै सम्झेर हेर्नु, सिंहासनमा राज्य यसरी बस्नुभएको थियो, दक्षिणपट्टि यसरी बस्नुभएको थियो उता, अनि उत्तरपट्टि फर्केर बस्नुभएको थियो आफ्नो मुखलाई। अनि त्योपछि यतापट्टि दर्शन गरेर जानुहुन्थ्यो, राज्य महाराजले थाहा पाउनुहुन्थ्यो अक्षरलाई दर्शन गरेर गएको भनेर। त्यो दिन चाहिँ आजको दिन यस्तो फेसलाई यस्तो गरिदिनु भयो राज्य महाराजले। अक्षर ब्रह्मले पनि पुरै दर्शन पाउनुभयो। अनि दर्शन पाएपछि छेउमा को हुनुहुन्छ भन्दा हाम्रो सिंहासनमा श्यामा महारानी हुनुहुन्छ। यहाँ पनि हेर्नु, जहाँ पनि साइडमा श्यामा महारानी हुनुहुन्छ। अनि श्यामा महारानीको दिलमा के भयो भन्दा कहिले पनि सखीहरूले नृत्य गरिरहेको बेलामा हाम्रो राज्य महाराजले दायाँ बायाँ नजर गर्नु हुँदैन थियो। आज के भयो, राज्य महाराजले चाँदनी चोकपट्टि नजर लगाइरहनु भएको छ भनेर श्यामा महारानीले पनि आफ्नो नजर यसरी घुमाएर चाँदनी चोकमा लाउँदा अब ती नृत्य गरेर नि श्यामा महाराज नृत्य गरिरहेको त्यो सखीहरूलाई के भयो होला, यस्तो राम्रो नृत्य गरिरहेका छौँ हामी चाहिँ, अनि हाम्रो मालिक हाम्रो राज श्यामाजी चाहिँ चाँदनी चोकमा हेर्ने, यो सुहाउँदो कुरा भयो त। अब हामीले पनि के गर्यौँ, चाँदनी चोकमा हेर्न गयौँ। अब त्यहाँ यस्तो बार लगाएको छ, कठेराहरू छन्। अब एकजना जाने दुईजना जाने गरेर हामी 12,000 हुरुङ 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 गरेर त्यो रेलिङमा, अब हामी यहाँ रेलिङ भनौँ न होइन, त्यो रेलिङमा पालै पालो एकजना उभिने दुईजना उभिने भन्दा त्यो 12,000को त्यो लस्कर भयो। ले कसलाई देखे, अब कसलाई देखे, अक्षर ब्रह्मलाई देखे। अब सातो गयो कि गएन? हामीलाई अहिले त केही छैन, एउटा मान्छे दुईटा अहिले ट्विन्सहरू धेरै जन्मिनुहुन्छ, हामीलाई त्यस्तो केही लाग्दैन। तर राज्य महाराज र अक्षर ब्रह्म भनेको एउटै रूप हो, एउटै वेशभूषा हो, तर उहाँहरूले गर्ने लीला मात्र फरक छ। राज्यको किशोर चिदादित्यम किशोराङ्गम परे धाम्नि विराजितम स्वरूपम सचिदानन्दम निर्विकारम सनातनम। हाम्रो राज्य महाराज किशोर अवस्थाको हुनुहुन्छ, सचितले पूर्ण हुनुहुन्छ, तर अक्षर ब्रह्म पनि त्यस्तै हुनुहुन्छ, तर उहाँले गर्ने चाहिँ बाललीला। बाललीला भनेको संसार बनाउने र मेटाउने। हाम्रो पनि घरमा सानो सानो भाइ बहिनीहरूले भाँडाकुटीको घर बनाउनुहुन्छ नि, यस्तो संसार बनाउनु भएको कारणले गर्दाखेरि उहाँको बाल लीला भनिएको। राज्य महाराज चाहिँ किशोरको लीला गर्नुहुन्छ, त्यही भएर किशोर अवस्था भनिएको। अब यो भएपछि के भयो त परमधाममा भन्दा हामी सखीहरूले परमधामबाट कहिले पनि पुरुषहरू देखेका थिएनौँ। एक्कासी पुरुष देख्यौँ, अनि देखेपछि त्यो 5000 जम्मा चाहिँ बाहिरै गएका छन्, फुलबागतिर सेवाको लागि गएका थिए। उनीहरू अब भित्र आउँदा 9 बजेपछि आउँदाखेरि हामीले त यस्तो पुरुष देख्यौँ, एउटा राज्य महाराजकै रूप भएको, उहाँकै स्वरूप, उहाँकै भेष लगाएको एउटा पुरुष देख्यौँ। अब हामी उहाँको पुरुष को हो, उहाँले के गर्नुहुन्छ, उहाँले कस्तो लीला गर्नुहुन्छ भनेर हामी राज्य महाराजसँग अब आज्ञा लिएर अब हामी उहाँको लीला हेर्नको लागि जानुपर्छ भनेर हामी यति जिद्दी गर्न थाल्यौँ। अब हाम्रो त्यो जुन हिजो अस्तिको जस्तो प्रेममय वातावरण भएन परमधाममा। अब जता गए नि त्यो मान्छेको, त्यो पुरुषको, त्यो पुरुषको, त्यो पुरुषको, त्यो पुरुषको भनेर अब जहाँ गए पनि, पूर्वमा गए पनि त्यही कुरा, दक्षिणा गए नि त्यही कुरा, पश्चिममा गए पनि यही कुरा हुँदै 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 गयो। अब हामीले के भन्न के मात्र थाल्यो भने अब हामीलाई माया गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ भने ठिक छ, हामीले भन्दा धेरै प्रेम गर्नुहुन्छ हजुरले भने त्यो अक्षर ब्रह्मले बनाएको खेल हेर्नको लागि हामीलाई पठाउनु भन्यो। अनि राज्य महाराजले के भन्नुभयो, त्यस्तो कुरा नगर हे सखी हो, त्यहाँ गएपछि तिमीहरू भुल्छौ, मलाई पनि भुल्छौ, यो धामलाई पनि भुल्छौ, यति त ठिकै छ, आफूले आफूलाई पनि भुल्छौ भनेर हामीलाई पठाउनु भएको त्यो धामबाट। राज्य महाराज कहिले झुटो हुँदो रहेछ त? त्यही भएर सत भन्यो। सत भनेको कहिले परिवर्तन नहुने। राज्य महाराज कहिल्यै परिवर्तन हुनुहुन्न। यदि परिवर्तन हुनु हो भने त राज्य महाराजले भन्नुभएको कुरा पनि त परिवर्तन हुन्थ्यो नि त, होइन? राज्य महाराज सच्चिद आनन्दले पूर्ण हुनुहुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यस्तो सत्य हुनुहुन्छ राज्य महाराज। अनि उहाँले के भन्नुभयो, तिमीहरूले उहाँ संसारमा गएर यो खेल खेल्न सक्छौ भने म कल्पना पनि गर्न सक्दिनँ, यस्तो खेलमा नजाऊ नजाऊ भन्नुहुन्छ। अब राजश्यामाजीले यो पहिलो प्रहरकै कुरा हो। अब दोस्रो प्रहरमा भोजन लीला हुन्छ, अनि तेस्रो प्रहरमा चाहिँ भारत उहाँ प्रणामी नगरबाट आउनुहुने सुन्दर साथीहरू त मक्ख पर्नुभएको होला, प्रशिक्षणमा पानी बनाएर गएको थिएँ, धेरै महिना भएको छैन। अनि तेस्रो प्रहरमा हामी सखीहरू 12,000लाई घुम्न पठाउनुहुन्छ राजश्यामाजीले। आज चाहिँ आफ्नो जहाँ जान मन लाग्छ 25 पक्ष परमधाममा घुम्न जाऊ भनेर 3 घन्टा परमधामको एक प्रहर हामीलाई छोडिदिनुहुन्छ। अनि हामी घुमेर आउँदाखेरि चाहिँ के भयो भन्दा पहिला पहिला 40वटा ग्रुप हामी एक एउटा ठाउँमा जान्थ्यौँ, तर त्यो अक्षर ब्रह्मलाई देखेको दिन चाहिँ के भयो भन्दा इन्द्रावती सखीको नेतृत्व अनुसार हामी एउटै ठाउँमा घुम्न गयौँ। सबै 12,000को लिडर चाहिँ को हुनुहुन्छ? हाम्रो इन्द्रावती हुनुहुन्छ। अनि उहाँले के भन्नुभयो भन्दा घुम्न जाँदाखेरि हामी मिटिङ बस्यौँ एक ठाउँमा। अब हामी गएपछि राजश्यामाजीले सोध्नुहुन्छ कहाँ जाने भनेर, के गर्ने भनेर सोध्नुहुन्छ। अब हामीले के भन्नु पर्यो एक स्वरमा? संसारमा जानु पर्यो, हामी त्यो अक्षर ब्रह्मको खेल हेर्न जानु पर्ने भनेर एक साथमा भन्नुपर्छ। फेरि एउटाले कुरा बिगाऱ्यो भने हुँदैन, एक मुठी हुनुपर्छ। एउटा डोरी चुडाल्यो भने फ्याट्टै चुडिन्छ, यदि 10वटा राख्नुभयो भने हामीलाई चुडालिन्छ। बोले कृष्ण कन्हैया लाल कि। त्यही भएर हामी एउटा ढिक्को हुनुपर्छ। सोद्धाखेरि कहाँ जाने भन्दा कहाँ जाने भन्नु पर्यो? अब हामीले संसारमा जाने भन्नु पर्यो। अब हामी कहाँ जाने भन्नु पर्यो? हो, संसारमा जानु भन्नु अब हामीले भन्नु पर्यो त्यसरी भनेर हामी अब फेरि घुमेको ठाउँबाट हामी रङ्गमहल आइपुग्यौँ। अनि भन्दा भन्दै अब सोध्नुभयो कहाँ जाने ल आज भन, आज फुलबाग जाने कि नुरबाग जाने कि आज कुन ठाउँमा जाने विचार छ मेरो सखीहरूलाई? म प्रेम गरेर सुखपालमा लिएर जान्छु, म तख्तरमा लिएर जान्छु ल भन भन्दाखेरि एक स्वरमा भन्यो आज हामी यो 25 पक्ष परमधामको कुनै दिशामा जाँदैनौँ, हामी कुनै ठाउँमा जाँदैनौँ। हामीलाई त्यो बिहान देखेको त्यो पुरुष उहाँले के गर्नुहुन्छ, उहाँले के गर्नुहुन्छ त्यो देखाउनु भन्नुभयो। मने कि हमको तीन बेर, राज्य महाराजले हामीलाई 3 चोटि भन्नुभयो नजाऊ नजाऊ नजाऊ। मने कि हमको तीन बेर तब हम माग्या फेर फेर फेर। हामीले 3 चोटि माग्यौँ, नजाऊ भन्नुहुन्छ, हामी जान्छौँ जान्छौँ भनिरहन्छ। यति हुँदा हुँदै परमधाममा हामी 3 बजिसक्यो। अब समय थोरै भएको कारणले मैले पनि थोरै थोरै भन्दै जानु पर्यो।
हामीले सम्पूर्ण कुराहरू वितकमा सुनिसकेका छौँ, नसुनेको होइन। यो आजकै दिनको परमधामको आजकै दिनको कुरा हो। अनि यति भएपछि हामी परमधामको अब हामीले जिद्दी गऱ्यो, अब हामीले संसारमा जाने नै विचार गरेपछि राजी महाराजले हामीलाई रङ्गमहलको पहिलो भोग मूल मिलामा लिएर जानुभयो। त्योपछि हामीलाई राजी महाराजले अब 4:30 बजे परमधामको त्यो भूमिबाट अब हामीलाई खेलतर्फ पठाउँदै हुनुहुन्छ। अब यहाँबाट माताजीको मुखारबिन्दबाट हामीले अवश्य श्रवण गर्नेछौँ। यति भन्दै मेरा भनाइहरू म हजुरहरूबाट बिदा गर्नु अघि म एउटा केही सानो कुराहरू भन्न गइरहेको छु। मैले त्यो भन्नै पर्छ। मैले धर्म लिएको 2 वर्ष भयो, म यस्तो आध्यात्मिक क्षेत्रमा लागेको 1.5 वर्ष भयो। मेरो दीक्षा मन्त्र मेरो गुरु माताजी उहाँ नै हुनुहुन्छ। उहाँकै छत्र छायामा बसेर मैले परमात्माको गुणानुवादहरू सिकिरहेको छु। उहाँको कृपा, परमात्माको कृपा अनि माताजी मेरो जन्म दिनुहुने आज माताजी पनि मैले मेरो साथमा लिएर आएको छु। मैले धेरै ठाउँमा कथा प्रवचनहरू गरिसकेँ, तर मैले कहिले पनि मेरो परिवारलाई, मेरो मातापितालाई मैले कहिले पनि धर्म लिनुपर्छ अनि मन्दिर जानुपर्छ भनेर मैले कहिले पनि भनेको थिइनँ। मलाई भन्न मन लाग्दैन, किनकि मलाई पनि कसैले भनेर मैले गरेको होइन, त्यही भएर मलाई पनि भन्न मन लाग्दैन। आज चाहिँ नजिक भएको कारणले गर्दाखेरि उहाँ आफैले नै जान्छु भन्नुभएको कारणले गर्दाखेरि आज मैले मेरो माताजी पनि लिएर आएको छु। आज म यति धेरै खुसी छु, किन भन्दा मलाई जन्म दिनुहुने माताजी र कर्म दिनुहुने माताजीको साथमा बसेर मैले आज परमात्माको दुई शब्द बोल्न पाउँदा आज यति धेरै खुसी छु। उहाँहरू धर्ममा दीक्षित नभए पनि परमात्माको यति धेरै कृपा छ, परमात्माप्रति अथाह प्रेम छ कि उहाँ के भन्नुहुन्छ भन्दा, जन्म त मैले दिएँ, झुटो बोले होइन, यही हुनुहुन्छ, सोध्नु बाहिर गएर। मैले जन्म दिएँ, तर जन्म दिनु ठुलो कुरा होइन है छोरी, जन्म त जसले पनि पाउँछ, किरा फट्याङ्ग्राले पनि जन्म पाए, तर जन्म पाउनु ठुलो कुरा होइन, धर्म भनेको ठुलो कुरा रहेछ। किन भन्दा उहाँले थाहा पाउनुभयो परमात्मा भनेको कस्तो कुरा हुँदो रहेछ। जब राज्य महाराजमा भगवानको कृपा भयो अनि भगवानको कृपा भएपछि यस्तो परिवर्तन हुँदो रहेछ। सधैँ सधैँ नाचेर हिँड्ने, घुमेर हिँड्ने छोरी आज उहाँले यस्तो परमात्माको दुई शब्द बोलेको उहाँले फर्स्ट टाइम सुन्नुभएको। अनि गुरु भनेको यस्तो कुरा हुँदो रहेछ। गुरु भनेको त परमात्माले बाटो देखाउने, जब गुरुको सान्निध्यमा पाएपछि आफ्नो छोराछोरी यस्ता हुँदा रहेछन् भन्ने उहाँलाई प्रत्यक्ष ज्ञान छ। उहाँले त्यही भएर मलाई स्वतन्त्र रूपमा उहाँको आशीर्वाद बिना, उहाँको अनुरोध बिना मैले घर छोडेर कहाँ अध्ययन गर्न पाउँछु र कति अरूलाई कति दुःख हुन्छ, तर मलाई न घर परिवारबाट दुःख छ। अनि मेरो गुरु माताजी पनि यति धेरै माया गरी हुनुहुन्छ, झन् उहाँले पढाउनै पर्दैन, उहाँसँग बोलेपछि मलाई परमात्माको कुरा त्यसै आउँछ, त्यस्तो हुनुहुन्छ। मलाई रात दिन मलाई यति धेरै दुःख गरेर आफ्नो शरीर बिरामी हुँदा पनि जे हुँदा पनि मलाई हर क्षण मलाई यस्तो प्रेम गरेर यसरी अगाडि बढाइरहनु भएको छ। उहाँप्रति मेरो केही शब्द छैन, म केही भन्नै सक्दिनँ। आज माताजीको साथमा धर्म दिने माता र कर्म दिने माताजीको साथमा आज म यसरी उपस्थित भएर अनि मेरो आफ्नै मकवानपुरवासी सुन्दर साथीको यति धेरै प्रेम पाएर म यति धेरै आनन्दित छु। म जे हुन्छ हटियाबाटै हुन्छ। मैले सुरुमा माइक समातेर बोलेको पनि प्रणामी नगरमा, सुरुमा आएर प्रशिक्षण गरेर अथाह प्रेम बोकेर फर्केको पनि प्रणामी नगरमा, जे गर्छु प्रणामी नगरी हो। त्यही भएर मैले प्रणामी नगरलाई के भनेर घोषणा गरेको छु भने, मेरो घर मूल मिलावा मूल मिलावा, मेरो घर मूल मिलावा मूल मिलावा, मेरो घर मूल मिलावा हो, मेरो घर मूल मिलावा हो, मेरो घर रङ्गमहल रङ्गमहल, मेरो घर रङ्गमहल रङ्गमहल। हामी परमधाममा हाम्रो घर चाहिँ मूल मिलावा भन्छौँ, तर मैले सांसारिक घर, मेरो शरीरको घर चाहिँ मैले हटियाको प्रणामी नगरलाई मानेको छु। बोले कृष्ण कन्हैया लाल की। यति भन्दै मैले धेरै समय लिएँ होला, परमात्माको मलाई बोल्दा बोल्दै होसै हुँदैन, अझै कति धेरै बोल्न मन लागिरहेको थियो। मेरो माताजी साथमा हुनुहुन्छ, उहाँको आज्ञा अनुसार मैले यति थोरै समयमा पनि धेरै हजुरहरू बिच भन्न पाएँ भन्दै मेरो दुई शब्द यहीँ विश्राम गर्छु। कृष्ण कन्हैया लाल की, प्यारेनाथ प्यारे की, समस्त सुन्दर साथ की।
र